नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। आज चाहिँ मैले तपाईहरुलाई जुन टिकटक नेपालमा बन्द भएको थियो भने हिजो मैले तपाईहरुलाई चाहिँ टिकटक नेपालमा अनब्यान हुँदैछ, नेपालमा टिकटक चाहिँ अब एक दुई दिनमा चल्छ भनेको थियो भने फाइनली टिकटक चाहिँ मन्त्री परिषदको निर्णय भइसके पछाडि आजदेखि चाहिँ हाम्रो मोबाइलमा टिकटक चल्न थालिसकेको छ। जति पनि नेपालमा टिकटक युजर हुनुहुन्छ, अब चाहिँ तपाईहरुले चाहिँ टिकटक चाहिँ हाम्रो मोबाइलमा बिना भिपिएन र बिना डिएनएस सेटिङ नगरिकन तपाईहरुले मोबाइलमा चलाउन सक्नुहुन्छ भन्ने विषयमा विशेष जानकारी दिने भएको कारणले गर्दा यदि तपाईहरु पनि टिकटक युजर हुनुहुन्छ भने चाहिँ तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। तपाईहरुलाई मैले हिजो चाहिँ जुन टिकटक सम्बन्धी एउटा न्युज आएको थियो, नेपालमा चाहिँ अब टिकटक चल्दैछ, केपी शर्मा ओली प्रधानमन्त्रीले नै टिकटकलाई चाहिँ अब चलाउनु भनेर चाहिँ आदेश दिइसके पछाडि चाहिँ सञ्चार मन्त्रालयले चाहिँ टिकटकलाई चलाउनको लागि प्राविधिक कामहरू थालिसकेको छ भनेर तपाईँलाई मैले अपडेट गराइदिएको थिएँ भने चाहिँ आज चाहिँ मन्त्री परिषदबाटै निर्णय गराएर चाहिँ अब भन्छ योभन्दा अगाडि चाहिँ प्रचण्ड सरकारले नेपालमा लगभग आजभन्दा 10 महिना अगाडि चाहिँ टिकटकले चाहिँ विभिन्न विकृतिहरू फैलायो, त्यसै गरी सामाजिक सद्भावहरू चाहिँ बिगार्ने काम गर्यो भनेर चाहिँ प्रचण्ड सरकारले चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर टिकटक बन्द गराएको थियो भने चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भइसके पछाडि चाहिँ त्यसलाई चाहिँ खुलाउनुपर्छ र चलाउनुपर्छ भन्नेमा चाहिँ उहाँ लागिराख्नु भएको थियो र त्योसँगै टिकटकले पनि नेपाललाई चाहिँ पत्राचार गरेर चाहिँ नेपालको चाहिँ ऐन कानुनमा रहेर चाहिँ हामीले टिकटक चलाउँछौँ अथवा टिकटकलाई चाहिँ तपाईँहरूले चलाउन दिनु होला भनेर रिक्वेस्ट गरिसके पछाडि चाहिँ टिकटक चलाउनका लागि प्राविधिक कुराहरू भइरहेको थियो भने अहिले अब चाहिँ हाम्रो मोबाइलमा चाहिँ टिकटक चल्न थालिसकेको छ। यसमा चाहिँ मोबाइलमा चाहिँ टिकटक चलिरहेको छ भने कुनै कुनै युजरहरूमा चाहिँ टिकटक चलिरहेको छैन। जे होस्, अब तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ तपाईँहरूको मोबाइलमा बिना भिपिएन बिना डिएनएस सेटिङ नगरिकन चाहिँ अब तपाईँहरूले पहिला जस्तै सहज तरिकाले चाहिँ टिकटक चलाएर लिन सक्नुहुन्छ। र अहिले तपाईँहरूले चेक गर्नुहुन्छ भने तपाईँहरूको मोबाइलमा कसैकोमा चाहिँ चलिरहेको छ, कसैकोमा चाहिँ चलिरहेको छैन। टिकटकलाई खुलाउनको लागि चाहिँ सञ्चार मन्त्रालयबाट चाहिँ अब विभिन्न जुन नेटवर्क प्रदान गर्ने अथवा वाइफाई प्रदान गर्ने जुन कम्पनीहरू छ त्यो कम्पनीहरूलाई चाहिँ पत्राचार गरिसकेको अवस्था छ। अब तपाईँहरूको आज रातभरिमा नत्र भने तपाईँको भोलि नत्र पर्सिसम्म चाहिँ अब तपाईँहरूले टिकटक चलाउन सक्नुहुनेछ भने टिकटक चलाउनको लागि चाहिँ टिकटकको केही नियमहरू र सरकारले विभिन्न सामाजिक सद्भावहरू भड्किने त्यसै गरी उच्छृङ्खल खालके जुन गतिविधि गर्यो भने चाहिँ टिकटकले चाहिँ चाँडै नै तपाईँहरूको अकाउन्टलाई चाहिँ सस्पेन्ड गर्नेछ। र जे होस्, तपाईँहरूले मेन बुझ्नुपर्ने भनेको चाहिँ नेपालमा चाहिँ अब चाहिँ आजबाट चाहिँ अब टिकटक चलाउन सक्नुहुनेछ। त्यही भएर यदि तपाईँहरू पनि टिकटक नचलेर तनाव हुनुहुन्छ, तपाईँहरू डिएनएस भिपिएन सेटिङ गरेर तपाईँहरूले टिकटक चलाइराख्नु भएको छ भने चाहिँ अब एकचोटि मा चाहिँ टिकटक चल्छ चल्दैन भनेर तपाईँहरूले ट्राई गर्नु होला। कतिको मोबाइलमा चाहिँ चलिरहेको छ अहिले जो खुलाइसके पछाडि चाहिँ अब विभिन्न सेवा प्रदायक जुन नेटवर्क कम्पनीहरू हुन्छ उहाँहरूले जब त्यो सेटिङ मिलाउनु पर्ने फेरि उहाँहरूले पनि त्यो चाहिँ प्रोभाइड गर्नुपर्ने भएको कारणले गर्दा अहिले चाहिँ तपाईँको खुली चाहिँ सकेको छ र कतिको मोबाइलमा चाहिँ चलिरहेको छ, कतिको मोबाइलमा चाहिँ चलिरहेको छैन। तपाईँलाई मैले फेरि पनि भने अब भोलि नत्र तपाईँहरूले पर्सिदेखि चाहिँ सहजै रूपमा तपाईँहरूले पनि आफ्नो टिकटक अकाउन्टलाई पहिला जस्तै गरेर चलाउन सक्नुहुन्छ भन्दै र तपाईँहरूले पनि टिकटक चलिसकेको छैन भने एकचोटि ट्राई गर्नु होला भन्दै आज चाहिँ मैले जुन टिकटकको तपाईँहरूलाई योभन्दा अगाडि टिकटक खुल्दैछ भनेर भिडियो बनाएको थिएँ भने आज चाहिँ टिकटक फाइनल्ली खुलिसकेको कारणले गर्दा तपाईँलाई यो खुसीको खबर सम्पूर्ण नेपाली टिकटक युजर्सहरूलाई चाहिँ जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोबारे के बुझ्नुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।